दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन राजनीतिक दृष्टिकोण र कार्यनीति निर्धारण, विधान संशोधन र अनुमोदन, आगामी कार्यदिशा र प्रस्तावहरू पारित गरेको छ। महाधिवेशनबाट सभापति पदमा फेरि रवि लामिछाने निर्विरोध हुँदा 99 जना केन्द्रीय सदस्य पदका लागि निर्वाचन भएको थियो। राजसपाले विधान मार्फत 19 पदाधिकारी र 158 सदस्यीय केन्द्रीय कार्य समितिको संरचना तय गरेको थियो। एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। बिहिबार सर्वोच्चका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश दिएको हो। बुधबार पौडेलकी श्रीमती दोमायाले आफ्ना श्रीमानलाई गैरकानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। राजनीतिक प्रतिशोध राखेर बिना कुनै प्रमाण र आधारमा पौडेललाई पक्राउ गरिएको भन्दै रिटमा रिहाईको माग गरिएको थियो। पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। कानुन मन्त्री एवं राजसपा नेत्री सोभिता गौतमले शासकीय स्वरूपका विषयमा राजसपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी छिन्। बिहिबार राजसपा महाधिवेशन स्थल चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले शासकीय स्वरूपका विषयमा राजसपाको प्रस्ताव संविधान संशोधनसँग समेत जोडिएकाले व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताइन्। राजसपाले प्रदेशसभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूप सहित प्रस्ताव अघि सारेको छ। आफूहरूको प्रस्तावमाथि छलफल भएर कहाँसम्म गएर सहमति हुन्छ भन्ने कुरामा निर्भर हुने गौतमको भनाइ छ। राजसपाले महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने प्रस्ताव गरेपछि व्यापक विरोध सुरु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजसपाले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने निर्णय गरेको भए त्यो गम्भीर भूल भएको बताएका छन्। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता तथा पूर्व मन्त्री सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनमा प्रस्तुत दस्तावेजमाथि गम्भीर बहस नगरी ताली बजाएर पारित गरिएको दावी गरेका छन्। नेपालको संविधानमै सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्य भएको स्पष्ट पार्दै उनले सामाजिक लोकतन्त्र भनेर नयाँ नाम दिएर प्रस्तुत गर्नु संविधानको मूल भावनालाई डेन्टिङ पेन्टिङ गर्नु जस्तै भएको टिप्पणी गरे। उनले संविधानको प्रस्तावनामाथि समेत प्रहार गरेको हो कि भन्ने धारणा राखे। प्रदेशसभा खारेजीको प्रस्तावप्रति असहमति जनाउँदै उनले नेपालको बहुजातीय, बहुभाषिक तथा बहुसांस्कृतिक सामाजिक संरचनाले संघीय व्यवस्थालाई अझ सुदृढ बनाउनु पर्ने आवश्यकता रहेको बताए। नेपालका विभिन्न समुदाय, संस्कृति र पहिचानलाई समेटेर राष्ट्रिय एकता कायम राख्न संघीयता महत्त्वपूर्ण भएको उनले बताए। नेता किराँतीले प्रत्येक क्षेत्रका समुदायको आवश्यकता फरक हुने भएकाले स्थानीय र प्रदेश तहलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिए। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीहरूले बिहिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व रञ्जित कार्की, साहिल रिजाल, दिवस श्रेष्ठ, स्मृति खतिवटा, अंशु पन्त र साहेब शाह लगायतका विद्यार्थीहरूले गरेका थिए। प्रदर्शनमा सहभागीहरूले 12 वर्षको मेहनत खेर जिम्मेवार को हो, जवाफ दे, हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। छिटो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि भएको र त्यसको असर आफूहरूलाई परेको भन्दै प्रदर्शन गरिएको विद्यार्थीहरूले जनाएका छन्। विद्यार्थीहरूले निष्पक्ष छानबिन, निशुल्क रिटोटलिङ, उत्तर पुस्तिका पुनर्परीक्षण तथा मूल्याङ्कन प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्न माग गरेका छन्। यसैबीच नतिजा सम्बन्धी उठेका जिज्ञासा र प्रश्नहरूको अध्ययन गर्न शिक्षा तथा खेलकुद मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रका प्रतिनिधिहरू समेत सहभागी रहने गरी समिति गठन गरिएको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिए। पोखरेलले कक्षा 12 का विद्यार्थीको उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण, परीक्षण तथा डेटा इन्ट्रीको भेरिफिकेसन गर्न सहमति गठन गरिएको जानकारी दिएका छन्। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 7 अर्ब 48 करोड 86 लाख 80 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षका लागि महानगरले 7 अर्ब 47 करोड 41 लाख 67 हजारको बजेट ल्याएको थियो। बजेटलाई मित्याबी, पारदर्शी, औचित्यपूर्ण रूपमा खर्च गर्ने गरी आगामी आर्थिक वर्षका लागि चालु खर्चका लागि 3 अर्ब 25 करोड 18 लाख 53 हजार विनियोजन गरेको उपमेयर मञ्जली शाक्यले जानकारी दिइन्। त्यसैगरी पुँजीगत खर्चतर्फ 4 अर्ब 23 करोड 69 लाख 27 हजार विनियोजन गरिएको छ। कला, संस्कृति तथा सम्पदाको समुचित संरक्षण र समृद्ध स्थानीय स्रोत साधनको संरक्षण र समुचित परिचालन तथा सार्वजनिक जग्गाको संरक्षण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रबन्धनमा बजेटले जोड दिएको ललितपुर महानगरपालिकाले जनाएको छ।
ललितपुर महानगरपालिकाले 76 वर्ष उमेर पूरा गरेका ज्येष्ठ नागरिकलाई वार्षिक 10,000 रुपैयाँ भत्ता दिने कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा ज्येष्ठ नागरिक भत्ताका लागि 7 करोड रुपैयाँ विनियोजन गरिएको छ। नेपाल डेरी एसोसिएसनले राष्ट्रिय धान दिवस तथा असार 15 रोपाई महोत्सव 2083 को अवसरमा दही चिउरा प्रबन्धन तथा उपभोग कार्यक्रममा देशभर करिब 75 लाख लिटर दही खपत हुने तथा 1 अर्ब रुपैयाँ बराबरको कारोबार हुने अनुमान गरेको छ। एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले असार 15 नेपाली कृषि, संस्कृति, परम्परा, खाद्य सुरक्षा तथा ग्रामीण अर्थतन्त्रसँग अभिन्न रूपमा जोडिएको पर्व भएको बताउँदै धान उत्पादन राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार भएको उल्लेख गरे। उनले धान रोपाईसँगै दही चिउरा खाने परम्पराले नेपाली समाजको मौलिक संस्कृति, सामाजिक एकता र जीवनशैलीलाई पुस्तौँदेखि निरन्तरता दिँदै आएको बताए। दाहालले असार 15 को अवसरमा दही तथा दुग्धजन्य पदार्थको खपत उल्लेखनीय रूपमा वृद्धि हुने र यसबाट दुध उत्पादक किसान, दुग्ध सहकारी संस्था तथा दुग्ध उद्योगहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने बताए। भेनेजुएलामा लगातार दुईवटा शक्तिशाली भूकम्प जाँदा 164 जनाको मृत्यु भएको छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजका अनुसार भूकम्पमा परी 971 जना घाइते भएका छन्। उद्धार तथा खोजी अभियान जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने उनले बताएकी छिन्। देशका विभिन्न क्षेत्रमा 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्प आएपछि दर्जनौं भवनहरू भत्किएका छन् भने आपतकालीन टोलीहरू प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्यमा खटिएका छन्। कार्यवाहक राष्ट्रपति रोड्रिगेजका अनुसार लागुएरा सहर सबैभन्दा बढी प्रभावित भएको छ। उनले उक्त क्षेत्रले गम्भीर मानवीय सङ्कटको सम्भावना गरिरहेको बताइन्। उनका अनुसार धेरै भवनहरू ध्वस्त भएका छन् र भग्नावेशमा फँसेका मानिसहरूको उद्धारका लागि सुरक्षाकर्मी तथा आपतकालीन टोलीहरू निरन्तर परिचालन गरिएका छन्। उनले उद्धारकर्मीहरू कठिन परिस्थितिमा मानिसहरूको ज्यान बचाउन निरन्तर प्रयासरत रहेको उल्लेख गरिन्। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल संघ यान्फालाई निलम्बन गरेको घटनाले नेपाली खेलकुदको क्षेत्रमा गम्भीर हलचल ल्याइदिएको छ। फिफाले राष्ट्रिय खेलकुद परिषदको अनुचित हस्तक्षेपलाई मुख्य कारण मानेको छ। फिफा विधानको धारा 14 को उपधारा 1 आई र उपधारा 3 अनुसार तेस्रो पक्षको हस्तक्षेपसँग सम्बन्धित फिफा विधानको उल्लङ्घन भएको ठहर गर्दै एन्फामाथि निलम्बनको निर्णय गरेपछि नेपाली फुटबलको भविष्य पनि अनिश्चयतिर धकेलिएको हो। फिफा काउन्सिलको ब्युरोले एन्फामाथि फिफा विधानको गम्भीर उल्लङ्घन भएको ठहर गर्दै तत्काल लागू हुने गरी निलम्बनको ऐतिहासिक र अप्रत्याशित निर्णय गरेको हो। फिफाका अनुसार निलम्बन कायम रहेसम्म एन्फा सम्बद्ध राष्ट्रिय टोली तथा नेपाली क्लब टोलीले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाउने छैनन्। अर्को सूचना जारी नहुँदासम्म एन्फा निलम्बनमा रहने फिफाले जनाएको छ। 5 दशक लामो एन्फाको इतिहासमा एन्फा फिफाबाट निलम्बनमा परेको यो पहिलो पटक हो। तर अब फिफाले एन्फामाथिको निलम्बन हटाउनका लागि आवश्यक सुधार तथा निश्चित मापदण्डहरू पूरा गर्नुपर्ने शर्त राखेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.